ल, क्वेसन नम्बर 7 है। योभन्दा अगाडि क्वेसन नम्बर 6मा के गरेछ हामीले? What are the function of language भन्ने गरिसकेको छ, होइन? आज चाहिँ क्वेसन नम्बर 7मा describe some ways to use language effectively, होइन? यसमा चाहिँ ल्याङ्ग्वेजलाई इफेक्टिभली, इफेक्टिभली भनेको प्रभावकारी रूपमा प्रयोग गर्ने तरिकाहरू के के हो भन्ने छ, होइन? यहाँ the way we use language plays an important role in the communication process. अब हामीले कुनै कुरा गर्नु पऱ्यो, केही कुरा भन्नु पऱ्यो भने तपाईँले कसरी भन्नुहुन्छ भन्ने कुराले महत्त्वपूर्ण रोल खेल्छ नि, होइन? यदि हामीले भन्न खोजेको कुरा स्पष्ट भनिएन भने के हुन्छ त? कम्युनिकेसन ब्रेकडाउन हुन्छ हो। भन्न खोजेको कुरा उद्देश्य पुरा हुँदैन। त्यही भएर the way we use language plays an important role in the communication process. We always should use appropriate language that suits our purpose on the one hand, and on the other we should consider the age, education of the listener also. भनेको के हो भन्दा एउटा कुरा त we should always use appropriate language भनेको सधैँ सुहाउँदो भाषा प्रयोग गर्नु पऱ्यो हो। That suits our purpose, हाम्रो उद्देश्य के हो, उद्देश्य अनुसारको भाषा प्रयोग गर्नु पऱ्यो, होइन? हाम्रो उद्देश्य पर्पोज हुन्छ नि, पर्पोजलाई उद्देश्यलाई सुट गर्ने सुहाउने खालको भाषा प्रयोग गर्नु पऱ्यो एकातिर भने अर्कोतिर चाहिँ के गर्नुपर्छ? We should consider the age, education of listener also भनेको अर्कोतिर चाहिँ सुन्ने मान्छे को छ, फेरि सुन्ने मान्छेको उमेर, सुन्ने मान्छेको शैक्षिक अवस्था, सुन्ने मान्छेको सामाजिक आर्थिक अवस्था के छ त्यो पनि विचार गरेर बोल्नु पऱ्यो फेरि हो। अब 5 वर्षको बच्चासँग र 30 वर्षको ठुलो मान्छेसँग कुरा गर्ने स्टाइल एउटै हुँदैन हाम्रो हो। त्यही भएर एकतिर त भाषा त आफ्नो पर्पोज अनुसारको सुइटेबल ल्याङ्ग्वेज प्रयोग गर्नु पऱ्यो, अर्कोतिर चाहिँ म कोसँग कुरा गर्दैछु भन्ने विचार गर्नु पऱ्यो हो। मान्छेको एज, उसको एजुकेसन, उसको आर्थिक शैक्षिक अवस्था के छ भन्ने बुझेर त्यो अनुसारको भाषा प्रयोग गर्नु पऱ्यो। सबैलाई एकै किसिमको भाषा प्रयोग गरेर भएन हो। Effective language is not only appropriate but also inclusive, culturally sensitive and unbiased. र इफेक्टिभ ल्याङ्ग्वेज भनेको के मात्र होइन, सुहाउँदो शब्द प्रयोग गर्ने मात्र होइन। त्यो के हुन्छ, इन्क्लुसिभ भनेको समावेशी हुन्छ हो, समावेशी सबै भाषा, लिङ्ग, जात, जाति, धर्म, भाषालाई समावेश गर्न सक्ने खालको इन्क्लुसिभ हुन्छ। अर्को कुरा चाहिँ कल्चरली सेन्सिटिभ हो, कुन कल्चरमा कुन ल्याङ्ग्वेज प्रयोग गर्ने भन्ने कुरा सेन्सिटिभ हुनु पऱ्यो हामी हो। अनि अनबायस्ड भनेको विभेद रहित हुनु पऱ्यो। त्यही भएर त्यो के भयो भने इन्क्लुसिभ भयो भने कल्चरली संवेदनशील, सांस्कृतिक रूपमा संवेदनशील भाषा प्रयोग गरियो भने, अनबायस्ड प्रयोग गरियो, अनबायस्ड भएर ल्याङ्ग्वेज प्रयोग गरियो, अनबायस्ड भनेको विभेद रहित भाषा प्रयोग गरियो, अनि हाम्रो उद्देश्य सुहाउँदो प्रयोग, उद्देश्य सुहाउँदो ल्याङ्ग्वेज प्रयोग गरियो। अनि ल्याङ्ग्वेज प्रयोग गर्ने बेलामा के हेरियो भन्दा त्यो मान्छेको उमेर हो, उसको अवस्था हेरियो भने बल्ल त्यसलाई के भन्छ हामीले इफेक्टिभ युज अफ ल्याङ्ग्वेज भन्छ। For effective English in writing the following is tips can be useful. अब के के गर्नु पऱ्यो इफेक्टिभ ल्याङ्ग्वेज प्रयोग, ल्याङ्ग्वेजलाई इफेक्टिभ तरिकाले प्रयोग गर्नुको लागि भन्दाखेरि सबभन्दा पहिला त use concrete not vague language भनेको चाहिँ, कन्क्रिट भनेको ठोस ल्याङ्ग्वेज, ठोस भनेको ट्याक्कै भन्ने बित्तिकै दिमागमा त्यसको पिक्चर बसोस्, त्यस्तो टाइपको ल्याङ्ग्वेजलाई हामी के भन्छ कन्क्रिट। कन्क्रिट भनेको ठोस, भेग भनेको स्पष्ट नभएको कि के भन्नु खोजेको, के भन्नु खोजेको। कहिलेकाहीँ केही मान्छेहरूले कुरा गर्नु पऱ्यो भने हामी बुझ्दैनौँ नि, बोलेको बोले गर्छ तर भन्नु खोजेको के हो थाहा हुँदैन हो, त्यस्तोलाई के भन्छ भेग ल्याङ्ग्वेज भन्छ है। यो भन in a vague sentence, vague sentence भनेको it is raining cats and dog भनिदियो। ल सपोज, ल हेर्नुहोस् त यो ल्याङ्ग्वेज के छ, it is raining cats and dog भने हामीले के हो के हो, it's raining cat and dog, raining पनि छ शब्द त्यहाँ, क्याट्स एन्ड डग पनि छ। अब आकाशबाट बिरालो र कुकुर परिरहेछ भन्ने सेन्स आउँछ हेर्दाखेरि हो। यस्तो भयो भने हामीलाई दिमागमा के बसेन, क्लियर कुरा बसेन, भन्नु खोजेको के हो के हो, अब it's raining cat and dog भन्यो, बुझिएन। त्यही भएर in a vague sentence it's raining cat and dog, we wonder what is mean by raining cat and dog. अब एकछिन त सोच्नै पऱ्यो नि हामीले क्याट एन्ड डग रेनिङ भइरहेछ भनेर। तर a correct way to write would be it is raining heavily which is clear and concrete. अब भन्नु खोजेको के रहेछ, it's raining cat and dog भनेको के रहेछ खासमा भन्दा it is raining heavily भन्ने छ, एकदम घनघोर वर्षा भयो, ठुलो पानी पऱ्यो भनेपछि के भन्ने रहेछ हामीले it's raining cat and dog भन्ने भन्न मिल्दो रहेछ हो। तर त्यो भन्दैमा के भएन, अब भन्न त भनियो, आफूलाई त खतरै भने जस्तो लाग्यो हो, कसैले नसुनेको शब्द प्रयोग गरे जस्तो लाग्यो, तर के भएन भन्दा बुझ्ने मान्छेले बुझेन, बुझ्ने मान्छेले नबुझेपछि जतिसुकै खतरा ल्याङ्ग्वेज प्रयोग गरे पनि, जतिसुकै खतरा वर्ड प्रयोग गरे पनि त्यसको अर्थ रहेन। त्यही भएर के हुनु पऱ्यो, यस्तो चाहिँ भेग भयो। त्यही भएर भन्न के पऱ्यो, सिधा भन्नु पऱ्यो, it is raining heavily भन्यो भने त के भयो त, सबैले बुझ्यो नि कुरा हो। भन्नु खोजेको के रहेछ, it is raining heavily रहेछ, तर भन्यो के it is raining cat and dog भन्यो हो। यस्तो cat and dog, it is raining cat and dog भनेपछि के हुनुभयो, अब हामीलाई भेग भयो ल्याङ्ग्वेज हो। भेग भनेको के हो, स्पष्ट रूपमा नबुझिने ल्याङ्ग्वेज हो। यस्तो स्पष्ट रूपमा नबुझिने ल्याङ्ग्वेज प्रयोग गर्नु भएन। युज कन्क्रिट ल्याङ्ग्वेज भनेको ठ्याक्कै it is raining heavily भन्दाखेरि एकदम घनघोर वर्षा भइरहेछ, ठुलो वर्षा भइरहेछ भने दिमागमा पिक्चर बस्यो नि हो। It is raining cat and dog भन्दाखेरि के भनेको के भनेको थाहा भएन हो। यस्तो कन्क्रिट ल्याङ्ग्वेज युज गर्नु पऱ्यो, भेग ल्याङ्ग्वेज युज गर्नु भएन ल्याङ्ग्वेजलाई इफेक्टिभ तरिकाले युज गर्ने हो भने। दोस्रो नम्बरमा Use sentence fragment appropriately है। फ्रेगमेन्ट भनेको टुक्रा हो, एप्रोप्रिएटली भनेको सुहाउँदो तरिकाले होइन। Use a sentence fragment appropriately भनेको के रहेछ भन्दा a sentence fragment mean dependent clause. Dependent clause भने आश्रित वाक्य हुन्छ नि हो। When I was going to the market मात्र भनियो, त्यसपछि छोडियो त्यो सेन्टेन्स। भनेपछि when I was going to the market भन्नेले त के दिएन हामीलाई, क्लियर मिनिङ त दिएन, त्यो त के हो, आश्रित वाक्य हो, डिपेन्डेन्ट क्लज हो। त्यही भएर using sentence fragment means dependent clause. Using dependent clause only does not give clear meaning. अब डिपेन्डेन्ट क्लज मात्र राख्नुभयो, त्यसपछि के राख्नु भएन तपाईँले, बाँकी पूर्ण वाक्य राख्नु भएन भने त्यसको अर्थ आएन। फर इक्जाम्पल, जस्तो उदाहरणको लागि यहाँ when I was going to the market dot dot भनेपछि when I was going to the market भन्नुभयो, तपाईँले त्यो सेन्टेन्स क्लोज गरिदिनु भयो। अब त्यसपछि के भएन, जब म मार्केट जाँदै थिएँ भन्ने त आउँछ, जाँदै थिएपछि के भयो त, अब त्यसको मिनिङ केही पनि आएन। हो, यो चाहिँ सेन्टेन्स फ्रेगमेन्ट हो। फ्रेगमेन्ट भनेको टुक्रा सेन्टेन्स हो यो चाहिँ हो। When I was going to the market भन्ने चाहिँ टुक्रा सेन्टेन्स हो। यो टुक्रा सेन्टेन्सलाई के गर्नु भएन, प्रयोग गर्नु भएन। प्रयोग गरे पनि योसँग के आउनु पऱ्यो, मुख्य वाक्य आउनु पऱ्यो हो। Is dependent clause and it is not clear in meaning. अब when I was going to the market भन्ने डिपेन्डेन्ट क्लज हो, यसको के छैन, मिनिङ क्लियर आएको छैन। We need an independent clause like I met my old friend. बल्ल यसमा के भयो, इन्डिपेन्डेन्ट क्लज एउटा जोड्नु पऱ्यो। When I was going to the market I met my old friend भन्यो भने बल्ल सेन्टेन्स के भयो, कम्प्लिट भयो हो। The meaning sentence would be when I was going to the market I met my old friend हो नि हो। The meaning sentence भनेपछि the complete sentence लेखौँ है यसलाई। The complete sentence would be के हुन्छ त, the complete sentence would be when I was going to the market I met my old friend. बल्ल हामीले यो डिपेन्डेन्ट क्लजलाई के गर्यो, इफेक्टिभ तरिकाले प्रयोग गरियो हो। त्यही भएर सेन्टेन्स फ्रेगमेन्टहरूलाई सुहाउँदो तरिकाले प्रयोग गर्नुपर्छ भनेको। अनि नम्बर सीमा do not use over using expression like it is, it was and there is. यस्तो यस्तो सेन्टेन्स हुन्छ नि हाम्रो। जहिले पनि हामी 4-5 क्लासको 9-10 को स्टुडेन्टको एसे चेक गऱ्यो भने it is, it was, there is, there is, there is भनेर प्रयोग हुन्छ। Write an essay about your village भन्यो भने there is 500 people, there is one tap, there is one school, there is one गुम्बा भन्ने हुन्छ नि। हो, यस्तो युज गर्नु भएन भने। The above expression are needless. Needless भनेको नचाहेको। For example, there is a case of corruption in the company that was reported in the media भनेपछि होइन, there is भन्ने सेन्टेन्स थाहा छ नि यो होइन। The better ways to say it, a case of corruption in the company was reported in the newspaper भन्यो भने राम्रो भयो नि यो हो। There is भनेर त बच्चाको लेखाइ भयो, अब यो बच्चाको लेखेर भएन कलेज लेभलमा आइसकेपछि हो। The media reported a case of corruption in media भने पनि हुन्छ, but there is case of corruption भन्यो भने के भयो, यो सेन्टेन्स बच्चाको जस्तो सेन्टेन्स भयो हो। त्यही भएर it is, it was, there is भन्ने सेन्टेन्सलाई के गर्नु भएन, धेरै रिपिट गर्नु भएन, ओभर युज गर्नु भएन। युज त गर्नुपर्छ कहिलेकाहीँ, तर के गर्नु भएन, ओभर युजिङ गर्नु भएन। अनि avoid dangling modifier. Dangling modifier भनेको त थाहा छ नि, अस्ति छलफल भएको थियो नि। मोडिफायर त प्रयोग गर्यो, तर कसलाई मोडिफाई गर्नु प्रयोग भएको थाहा भएन, नाउनलाई प्रयोग गर्नु हो कि भर्बलाई मोडिफाई गर्न आएको हो थाहा भएन। त्यही भएर ड्याङ्गलिङ मोडिफायर चाहिँ हटाउनुपर्छ। Dangling modifier those modifier which do not clearly explain noun or pronoun हो। नाउन र प्रोनाउनलाई कहिले पनि क्लियर गर्न नसक्ने। जस्तै for example, working in Nepal his business made gains in the tourism sector भने it is not as good as saying हो he work in Nepal भन्नु पऱ्यो नि खास त। वर्किङ इन नेपाल भनेको कसले काम गरेको थाहा छैन नि, कसले काम गरेको थाहा छैन हो। And his business made gains in tourism sector, he work in Nepal and his business made gains in tourism sector भन्नु पऱ्यो क्या। वर्किङ इन नेपाल भने चाहिँ कसले काम गरेको, कसले काम गरेको थाहा छैन हो। यो वर्किङ इन नेपाल भनेको चाहिँ के हो, काइन्ड अफ ड्याङ्गलिङ मोडिफायर हो। यस्तो ड्याङ्गलिङ मोडिफायरलाई के गर्नु भएन, हामीले प्रयोग गर्नु भएन। अर्को कुरा चाहिँ use active voice whenever possible हो। Active voice is direct and gives importance to the doer. अब एक्टिभ भोइसलाई प्रयोग गर्नु पऱ्यो प्रायः जसो। It is good to use active voice. We use passive voice only when doer is not important or unknown. अब एक्टिभ र प्यासिभ हुन्छ दुईवटा भोइस होइन। एक्टिभ भोइस चाहिँ के, एक्टिभ भोइसले कसलाई महत्त्व दिन्छ भन्दा काम गर्ने मान्छेलाई महत्त्व दिन्छ। प्यासिभ भोइसले केलाई महत्त्व दिन्छ, कामलाई महत्त्व दिन्छ। यहाँ अब use active voice whenever possible भने पनि हामीले आवश्यकता अनुसार एक्टिभ पनि प्रयोग गर्नु पऱ्यो, आवश्यकता अनुसार प्यासिभ पनि प्रयोग गर्नु पऱ्यो हो। जस्तै साइन्सको रिपोर्टहरू, साइन्सको पब्लिकेसनहरूमा चाहिँ प्रायः के हुन्छ, प्यासिभ भोइस आउँछ हो। त्यही भएर एक्टिभ र प्यासिभलाई बराबर रूपमा युज गर्ने भन्नु खोजेँ है। यहाँ चाहिँ यसलाई यहाँ जे लेखे पनि नम्बर ईमा use active voice whenever possible लेखे पनि यसलाई के लेख्ने, use active and passive equally हो, बराबर रूपमा प्रयोग गर्नु पऱ्यो भनेर भन्नु। कहिलेकाहीँ डुवरलाई इम्पोर्टेन्ट दिनुपर्ने हुन्छ, कहिलेकाहीँ कामलाई इम्पोर्टेन्ट दिनुपर्ने हुन्छ। कामलाई इम्पोर्टेन्ट दियो भने प्यासिभ भोइस युज गर्नु पऱ्यो। काम गर्ने मान्छे इम्पोर्टेन्ट हो भन्ने जस्तो लाग्छ भने एक्टिभ भोइस युज गर्नु पऱ्यो। युज चाहिँ दुइटै बराबर युज गर्नु पऱ्यो। युज प्यारलल कन्स्ट्रक्सन भनेको छ अर्को चाहिँ, भनेको be consistent in presenting a series of idea in a sentence. For example, do not say she is good in listening, writing, speaking and to solve problem भनेछ नि यहाँ।
ल हेर्नुहोस् है, यसमा चाहिँ यो she is good in listening, यसमा आइएनजी आयो हो, राइटिङ यसमा पनि आइएनजी आयो, स्पिकिङ यसमा पनि आयो, तर यसमा चाहिँ के आएन, टु सल्भ प्रब्लम भनेछ नि, यसमा चाहिँ आइएनजी आएन। यो आइएनजी आएन भने के भएन, प्यारलल कन्स्ट्रक्सन भएन हाम्रो हो। बट चाहिँ के भन्नु पऱ्यो, तर यसो प्यारलल बनाउनेले she is good at listening, writing, speaking and problem solving भन्यो भने बल्ल के भयो, हाम्रो प्यारलल कन्स्ट्रक्सन भयो। त्यही भएर यहाँ तिनवटामा चाहिँ के आयो, यो तिनवटामा चाहिँ नि लिसनिङ, राइटिङ, स्पिकिङमा चाहिँ के आयो, आइएनजी आयो। लास्टमा के गरिदियो हामीले, टु सल्भ गरिदियो हो। टु सल्भ भनेको त यहाँ के भएन, प्यारलल भएन नि। यो स्ट्रक्चरहरूभन्दा यो टु सल्भको स्ट्रक्चर फरक छ हो। त्यही भएर प्यारलल भनेको कसरी हुन्छ, she is good at listening, writing, speaking and problem solving भनेपछि के भयो, बराबर सेन्टेन्स भयो सबैमा हो। यस्तो गर्नु पऱ्यो, बिच बिचमा के हाल्नु भएन कि सुरुबाटै she is good to listen, to write, to speak, to solve भन्नु पऱ्यो कि किनभए सबैमा आइएनजी आउनु पऱ्यो हो। बिचमा फरक टाइपको स्ट्रक्चर हाल्नु भएन क्या हो। त्यो फरक टाइपको स्ट्रक्चर नहालिकन सबैलाई बराबर लेख्यो भने हामी के भन्छ, प्यारलल स्ट्रक्चर भन्छौँ त्यो चाहिँ हो। Use descriptive word in right place. Descriptive वर्णन गर्ने शब्दहरू, जस्तै if you use descriptive word in wrong order it will be difficult to find out which word modifies which one हो। मोडिफायरको कुरा आउँछ नि, अब ड्याङ्लिङ जस्तै हुन्छ यहाँ पनि हो। For example, she has a cellphone that her brother bought her for in the purse भनेछ। अब यो त सेन्टेन्स क्लियर छैन, के छ, she has cellphone रे, उसँग सेलफोन छ, that her brother but उसको दाइले किनिदिएको, फर हर उसको लागि, इन the purse भनेछ यहाँ हो। भनेपछि उसको दाइले के किनिदिएको, पर्समा किनिदिएको हो कि मोबाइल फोन किनिदिएको कि भन्ने कुरा क्लियर छैन। त्यही भएर but if we write in this way it would be more clear. In the purse she has a cellphone that her brother bought her for her भनेपछि इन the purse, पर्समा राखेको छ, she has a cellphone, cellphone छ, that her brother bought for her भनेको उसको दाइले उसको लागि किनिदिएको सेलफोन उसले फोनमा पर्समा राखेको छ भन्ने बल्ल यसमा क्लियर आउँछ हो। त डिस्क्रिप्टिभ वर्ड भनेको शब्दको बयान गर्ने, कुनै पनि चिजलाई बयान गर्ने शब्दहरू राइट ठाउँमा प्रयोग गर्नुपर्छ भन्ने सेन्स यो चाहिँ होइन। अनि अर्को चाहिँ do not use double negative. योभन्दा अगाडि पनि थियो नि double negative. Double negative creates confusion. For example, I do not rarely drink alcohol भनेपछि do not भने पनि नेगेटिभ हो होइन, रेयरली भनेको नि नेगेटिभ हो। दुइटै नेगेटिभ आयो नि यहाँ, दुइटा नेगेटिभ आइसक्यो, के भयो, डबल नेगेटिभ भयो होइन। Do not and rarely both are negative, so while writing we must be careful on such error. यो चाहिँ एरर हो हो। यो एररमा हामी के हुनु पऱ्यो, कन्फ्युज हुनु पऱ्यो। I do not drink alcohol भन्नु पऱ्यो कि चाहिँ के भन्नु पऱ्यो, I rarely drink alcohol भन्नु पऱ्यो हो। तर do not र रेयरली एक ठाउँ प्रयोग गर्नु भएन, दुइटै नेगेटिभ भएर डबल नेगेटिभ हुन्छ। युज कन्भर्सेसनल टोन भनेको कुराकानी गर्ने शैली हुन्छ नि, त्यस्तो शैली युज गर्ने कन्भर्सेसनल टोन भनेको चाहिँ। Our style of choosing word, making sentence and building paragraph creates kind of tone. Tone भनेको के भन्न खोजेको छ भन्ने कुरा लेख्ने मान्छे र पढ्ने मान्छे बिच के हुन्छ, किसिमको कनेक्सन आउनुपर्छ हो। कनेक्सन भएन भने त्यो के हुँदैन, लेखाइ बुझिँदैन, मजा पनि आउँदैन। We must always try to create conversational tone. कुराकानी पढेको होइन कि कुराकानी गरे जस्तो बनाउनु पऱ्यो हाम्रो प्याराग्राफहरूलाई भन्न खोजेको चाहिँ हो। We should avoid stale, pompous, high sounding word. Stale भनेको बासी टाइपको, जहिले पनि सबैले प्रयोग गरेको शब्द। पम्पस भनेको हेर्दाखेरि खतरा जस्तो देख्ने तर त्यो भित्र बोक्रे हो, बोक्रे शब्द के। अनि हाई साउन्डिङ भनेको खतरा खतरा शब्द छानेर ल्याउने, गुगल गरेर इन्टरनेट खोजेर एआईलाई सोधेर एकदम खतरा शब्द लेख्ने पनि त्यो के हो, हाई साउन्डिङ वर्ड हो। त्यस्तो भयो भने के हुँदैन, रिडरसँग कनेक्सन हुँदैन। त्यही भएर रिडरले बुझोस् भन्ने टाइपको कुरा लेख्नु पऱ्यो होइन। We should avoid bragging or preaching. के भन्नु परेन, के भन्नु भएन भन्दा पढाउनु भएन हो। हामीले एसे लेख्यो, एसे लेख्ने बेलामा चाहिँ के हुनु पऱ्यो, हाम्रो टोन चाहिँ कन्भर्सेसन, पढ्ने मान्छेसँग कुराकानी गरे जस्तो हुनु पऱ्यो। High sounding word, bombarding word, एकदम ठुलो वर्डहरू प्रयोग गर्नु भएन। अर्को कुरा चाहिँ सिकाउने शैली हुन्छ नि, तिमीले यस्तो गर्नुपर्छ, तिमीले यस्तो गर्नुपर्छ, तिमीले यस्तो गर्छ, एसे लेख्यो भने बढी के दिने, ज्ञान बाँड्ने, हामी ज्ञान बाँड्ने भन्छौँ नि, हो त ज्ञान बाँड्ने टाइपको कुराहरू गर्नु भएन लेखाइमा। We should use plain language, active voice which make our writing more lively. के गर्ने, सिम्पल भाषाको प्रयोग गऱ्यो भने पनि के हुन्छ, हाम्रो ल्याङ्ग्वेजहरू, हाम्रो लेखाइ राम्रो हुन्छ भन्नु खोजेको। यसमा चाहिँ के नगरेर हामीले एकदम खतरा खतरा वर्ड छान्छु भन्ने प्रयास नगर्ने भन्नु खोजेको है। ल आजलाई यति गरौँ है अहिलेलाई है। अब भोलिबाट चाहिँ अहिले टाइममा आउनु पऱ्यो, किनभने।